जय मसीह। आज हामी बाइबलको एउटा यस्तो घटनालाई हेर्नेछौँ जुन सुन्दा कठोर लागे पनि वास्तवमा परमेश्वरको गहिरो प्रेम र कृपाले भरिएको छ।
हो, प्रश्न यही हो, अदनको बगैँचामा परमेश्वरले जीवनको रुखतर्फ जाने बाटो किन बन्द गर्नुभयो? यो प्रश्नको जवाफले मानवताको लागि परमेश्वरको सम्पूर्ण योजनालाई बुझ्न मद्दत गर्छ। ल आउनुहोस्, यसमा अलिक गहिरिएर हेरौँ।
उत्पत्ति अध्याय 2 को पद 9 अनुसार त्यो सुन्दर बगैँचामा दुईवटा विशेष रुखहरू थिए। एउटा थियो जीवनको रुख, जसको फल खाएमा अनन्तसम्म बाँच्न सकिन्थ्यो, अनि अर्को थियो असल र खराबको ज्ञान दिने रुख। तर जब मानिसले पाप गर्यो, तब जीवनको रुख एउटा ठूलो खतरा बन्न पुग्यो।
हेर्नुहोस्, जब आदम र हव्वाले परमेश्वरको आज्ञा तोडे, त्यो सामान्य गल्ती मात्र थिएन। त्यसले उनीहरूको भित्री स्वभाव नै परिवर्तन गरिदियो। उनीहरू पवित्र परमेश्वरबाट अलग भए र एउटा ठूलो आत्मिक सङ्कट सुरु भयो।
अब यो सङ्कटपछि परमेश्वरले जे गर्नुभयो त्यो रिसको झोकमा गरिएको निर्णय थिएन, होइन? त्यो त उहाँको पवित्रता र सिद्ध न्यायको कार्य थियो। उहाँको आफ्नै नियमअनुसार पापको परिणाम आउनै पर्थ्यो।
उत्पत्ति 3:22मा परमेश्वर आफैले यो दुविधाको बारेमा बताउनु भएको छ। कल्पना गर्नुहोस् त, यदि पापी अवस्थामा, परमेश्वरबाट टाढा भएको अवस्थामा मानिसले जीवनको रुखको फल खाएको भए के हुन्थ्यो? ऊ त्यही पापी र कष्टदायी अवस्थामा सधैँका लागि कैद हुन्थ्यो।
र यही भयानक सम्भावनालाई रोक्न उत्पत्ति अध्याय 3:23 र 24 अनुसार परमेश्वरले एउटा कदम चाल्नुभयो। उहाँले मानिसलाई बगैँचाबाट बाहिर निकाल्नुभयो र जीवनको रुखतर्फ जाने बाटोमा एउटा बन्द ढोका खडा गरिदिनुभयो।
अनि यो कुनै साधारण ढोका थिएन। उहाँले त्यहाँ शक्तिशाली करूब दूतहरू र चारैतिर घुमिरहने आगोको ज्वालामय तलवार राख्नुभयो, ताकि कोही पनि फेरि त्यो बाटो भएर भित्र जान नसकोस्। त्यो बाटो पूर्ण रूपमा बन्द गरिएको थियो।
तर यहाँनिर नै कथाको सबैभन्दा अचम्मको र सुन्दर पक्ष आउँछ। बाहिरबाट दण्ड जस्तो देखिएको यो कार्य वास्तवमा परमेश्वरको असीमित कृपा थियो। कसरी? आउनुहोस् हेरौँ। एकछिनलाई सोचौँ न, यदि परमेश्वरले त्यो ढोका बन्द नगर्नु भएको भए के हुन्थ्यो? यदि पापले भ्रष्ट भइसकेको मानिसलाई जीवनको रुखको फल खान दिएको भए परिणाम कस्तो हुन्थ्यो होला?
परिणाम भयानक हुन्थ्यो। कहिल्यै अन्त्य नहुने पाप, कहिल्यै नरोकिने दुःख र पीडा, अनि परमेश्वरबाट सधैँका लागि अलगिएको जीवन। यो त मृत्युले समेत राहत नदिने एउटा जिउँदो नरक जस्तै हुन्थ्यो।
र धर्मशास्त्रीहरू पनि यही कुरामा सहमत छन्। त्यो बाटो बन्द गर्नु भनेको मानवतालाई अनन्त पापमा फस्नबाट जोगाउने एउटा कृपापूर्ण कार्य थियो। यसले पाप कति गम्भीर छ भनेर सिकायो र भविष्यमा आउने छुटकाराको आशाको लागि जीवनको रुखलाई सुरक्षित राख्यो।
हो, त्यो बन्द ढोका परमेश्वरको कृपा थियो। उहाँले हाम्रो दुःखलाई अस्थायी बनाइदिनुभयो, अनन्त होइन। यो त यस्तै हो जसरी एक मायालु बुवाले आफ्नो सानो बच्चालाई अन्जानमा विष खानबाट जोगाउन औषधिको दराजमा तालचा लगाइदिन्छन्। बच्चालाई त्यो तालचा मन नपर्ला, तर बुवाको प्रेमले उसलाई ठूलो खतराबाट बचाइरहेको हुन्छ।
तर कथा यहाँ सकिँदैन। त्यो बन्द ढोका अन्त्य थिएन, त्यो त परमेश्वरको महान उद्धार योजनाभित्रको एउटा अस्थायी उपाय मात्र थियो।
हो, यो कुरा बुझ्न एकदमै जरुरी छ। परमेश्वरले मानिसलाई सधैँका लागि त्याग्नु भएको थिएन, बरु उहाँले एउटा साँचो र स्थायी पुनर्स्थापनाको लागि बाटो तयार गर्दै हुनुहुन्थ्यो।
पहिलो मानिस आदमको कारणले त्यो ढोका बन्द भयो। अब प्रश्न यो थियो, त्यो ढोका खोल्ने चाबी कसले ल्याउन सक्छ? कोही त्यस्तो सिद्ध व्यक्ति आउनु पर्थ्यो जसले त्यो बन्द बाटोलाई फेरि खोल्न सकोस्।
अनि त्यो चाबी हुनुहुन्छ हाम्रा प्रभु येशू ख्रिस्ट। बाइबलले उहाँलाई दोस्रो आदम भन्छ, किनभने उहाँ पहिलो आदमको अनाज्ञाकारितालाई आफ्नो आज्ञाकारिताले उल्टाएर मानवता र परमेश्वरको बीचमा मेलमिलाप गराउन आउनुभयो।
प्रेरित पावलले रोमी अध्याय 5 को पद 17मा यही कुरालाई कति सुन्दर ढङ्गले बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, येशू ख्रिस्टको आज्ञाकारिताद्वारा हामीले अनुग्रहको उपहार मात्र होइन, तर उहाँद्वारा साँचो जीवनमा राज्य गर्ने अधिकार पनि पाउँछौँ।
ल, अब हेरौँ यो कथाको अन्त्य कति महिमामय र आशाले भरिएको छ जब त्यो प्रतिज्ञा पुनर्स्थापित हुन्छ।
बाइबलको सुरुदेखि अन्त्यसम्म हेर्दा एउटा सुन्दर यात्रा देखिन्छ।
उत्पत्तिमा हामीले जीवनको रुखसम्मको पहुँच गुमायौं, तर क्रुसमा येशूले त्यो बाटो फेरि खोलिदिनुभयो र प्रकाशको पुस्तकमा हामी देख्छौं कि त्यो पहुँच पूर्ण रूपमा पुनर्स्थापित भएको छ।
प्रकाशको पुस्तक अध्याय 22को पद 14मा यो अद्भुत प्रतिज्ञा छ। जीवनको रुख सधैँको लागि हराएको छैन। यो नयाँ यरूशलेममा खडा छ र येशूको रगतले धोइएका छुटकारा पाएका सबैको प्रतीक्षा गरिरहेको छ।
र त्यति मात्र होइन, प्रकाश 22को पद 2ले भन्छ, त्यो रुखले पहुँच मात्र दिने छैन, तर त्यसका पातहरूले सारा जाति जातिहरूलाई पूर्ण रूपमा निको पार्नेछन्। त्यहाँ कुनै पीडा, कुनै आँसु हुने छैन।
त्यसैले अन्त्यमा हामी के बुझ्छौं भने अदनको बगैँचामा बन्द गरिएको त्यो ढोका तिरस्कारको प्रतीक थिएन, तर सुरक्षाको प्रतीक थियो। त्यो परमेश्वरको प्रेमपूर्ण निर्देशन थियो जसले हामीलाई पापमा अनन्त जीवनको गलत बाटोबाट फर्काएर ख्रिस्टमा पाइने साँचो र महिमामय अनन्त जीवनतर्फ डोर्यायो। अब जब हामीलाई थाहा छ कि येशू ख्रिस्टद्वारा जीवनको रुखसम्मको बाटो फेरि खुलेको छ, यो सत्यले हाम्रो आजको जीवनमा गहिरो अर्थ राख्छ। परमेश्वरको न्याय र उहाँको असीम कृपाको यो बुझाइले हाम्रो विश्वासलाई अझ बलियो बनाओस् र उहाँले प्रतिज्ञा गर्नुभएको त्यो सुन्दर भविष्यको लागि हामीलाई एक अटल आशा प्रदान गरोस्।